जय मसीह हजुरहरू सम्पूर्ण मण्डली परिवार लगायत हाम्रो यो एनपिएल टिभी हेरेर अनि साथ दिनुहुने है हजुरहरू सबैजनामा। अनि जसरी जुन वचनहरूबाट हामी एकले अर्कालाई उत्साह दिँदै हैन विभिन्न विषयहरूमा परमेश्वरको वचनलाई हामीले सिक्दै गर्दा, सुन्दै गर्दा अनि यो वचनलाई प्रचार गर्दै गर्दा हैन, अनि कतिचोटि चाहिँ हामी वचन बुझ्नलाई कतिचोटि चाहिँ गाह्रो पनि पर्छ अनि कतिचोटि चाहिँ सजिलो पनि हुन्छ हैन। तर जस्तोसुकै भए पनि हामीले परमेश्वरको वचन चाहिँ सुन्नुपर्छ, सिक्नुपर्छ। अनि विभिन्न विषयबाट अनि वचनहरू आउँदछ हैन। वचन चाहिने वचनले के भनेको छ हैन, वचन अनुसारको जुन हामीले गर्नुपर्ने क्रियाकलापहरू विषयले दिएका कुराहरूलाई चाहिँ हामीले एकदम ध्यानसँग बुझ्नुपर्ने रहेछ। अनि कतिचोटि हैन वचन अध्ययन गर्दै गर्दाखेरि अनि त्यो सबै वचनहरूलाई बुझ्दै गर्दाखेरि पनि विषय अनि पदले दिएका कुराहरू है र हाम्रो जीवनमा भएको कुराहरू कतिचोटि मिल्नु पर्ने तर कतिचोटि चाहिँ नमिलेको कुराहरू हामी देख्न सक्छौँ। यस कारणले चाहिँ आजको वचनको विषय चाहिँ मण्डली परिवार इसाई समाजको एकता भन्ने एउटा विषयबाट म हजुरको बिचमा वचन बोल्नेछु। अनि भजन सङ्ग्रह 133 को 1 पदलाई हेर्ने हो भने चाहिँ समाजका दाजुभाइहरू हैन आपसमा मिलेर बस्नु अति मनोहर र असल हो भनेर चाहिँ वचनले भन्दछ। परमेश्वरको वचन हामी प्रायः सबैले अध्ययन गरेकै हुन्छौँ अनि वचनलाई बुझेको नै छौँ हैन। अनि त्यो वचनले हामीलाई आग्रह गर्दछ समाजका दाजुभाइहरू एकातामा मिलेर बस्नु चाहिँ एकदम असल हो भनेर चाहिँ वचनले भन्दछ। तर कोही पनि मिलेर बस्नु चाहिँ चाहँदैनन्, किन होला है? यसो विचार गर्दाखेरि एउटै आफ्नै घरको परिवारहरू नि मिल्न सकेको हुँदैन हैन। अनि एउटै घरको परिवारमा पनि सबैलाई अब सानोतिनो कुरोहरू कसैले सहन नसक्ने हैन, कसैले अब एकातामा रहनुलाई गाह्रो अनि सबैलाई ठुलो हुनुपर्ने। एउटै घरको परिवार त एउटा जुटेको हुँदैन, मिलेको हुँदैन हैन। अनि परमेश्वरले चाहिँ एकातामा रहनु चाहिँ एकदम असल हो। दाजुभाइहरू, दिदीबहिनीहरू, घर परिवारहरू मिलेर बसेको चाहिँ एकदम राम्रो हो, त्यो चाहिँ एकदम असल हो भनेर प्रभुको वचनमा चाहिँ लेखेको छ। तर यसो विचार गर्दा हामीले हाम्रो एउटा घर परिवार मिल्न सकेको हुँदैन है। एउटा बुवा, दाइ भाइ, दिदीबहिनी, आमा बुवाहरू, आफ्नो आफन्तहरू, परिवारजनहरू नै प्रायः जसो मानिसहरूको मिलेकै हुँदैन कि होइन। किनभने दाइले भनेको भाइले नमान्ने, भाइले भनेको दाइले नमान्ने, दिदीले भनेको बहिनीले नमान्ने, बहिनीले भनेको दिदीले नमान्ने, बुवाले भनेको छोराछोरीले नमान्ने, छोराछोरीले भनेको बुवाले नमान्ने। यस्तो प्रब्लम घर परिवारमा देख्छौँ भने आज यस्तै प्रब्लम हामी एउटा राष्ट्रमा पनि देख्न सक्छौँ है। एउटा घर त नमिलेको, एउटा घरको परिवार त मिल्न नसकेको ठाउँमा झन् देश त कसरी मिल्न सक्छ है। देशमा भएको झन् विभिन्न जाति जाति अनि त्यहाँबाट विभिन्न राजनीतिक पार्टी पार्टी हैन, अनि जाति जाति, यस्तो विभिन्न कुरो देख्दै गर्दाखेरि चाहिँ अनि कतिचोटि अब देशमा अब हैन यसो बजारमा हेऱ्यो, सहरमा हेऱ्यो, कति कुरो नमिलेकै देख्छौँ हामी। किन भन्दा त घर परिवार त मिल्न सकेको छैन है। एउटा घर परिवारमा त आफ्नै एउटै खुनका दाजुभाइ दिदीबहिनी त मिल्न सकेको हुँदैन, सबै आफ्नो आफ्नो खुसीले दौडेको हुन्छन् भने झन् देश कसरी मिल्न सक्छ त है। तर प्रभुको वचनले भन्दछ समाजका दाजुभाइहरू चाहिँ सबै एक आपसमा मिलेर बसेको चाहिँ अति एकदमै सुन्दर, मनोहर र असल हो भनेर प्रभुको वचनले हामीलाई सिकाउनु भएको छ है। अब यस्तो कुराहरूलाई हामीले विचार गर्ने हो भनेदेखि चाहिँ साँच्चै नै मिलेर बस्नुपर्छ। यदि मिलेर बस्दैनौँ भनेदेखि चाहिँ परमेश्वरको अगाडि गएर हामीले हेर्नुहोस् त, प्रभु म मेरो परिवारसँग मिल्न सकेको छैन, म मेरो दाजुभाइसँग मिल्न सकेको छैन हैन, दिदीबहिनीसँग मिल्न, घर परिवारसँग मिल्न सकेको छैन।
एउटै घर परिवार मिल्न सकेको मान्छेहरू प्रभु म देशमा पनि म मिल्न सकेको छुइनँ, देशमा मिलेर बस्न सकेको छुइनँ, देशमा भएको जाति जातिको बिचमा म मिल्न सकेको छुइनँ। प्रार्थना यही त यस्तै किसिमकै हुन्छ होला है हामी विश्वासी दाजुभाइ दिदीबहिनीहरूको। किन हामी भन्छौँ होइन, हामी दाजुभाइ दिदी हामी विश्वासी हो। विश्वासीहरू एकदमै विचार गर्नुपर्ने कुरोहरू है। अब मिलेको छ कि छैन, हामीले वचनलाई हेर्दाखेरि वचन अनुसारको जीवन भएको छ कि छैन होइन। वचनमा त धन्य हो त्यो मानिस होइन जसले चाहिँ मिलमिलाप गराउँछ भन्दछ होइन। अब मिलमिलाप गराउने परमेश्वरको वचन छ, तर हामी मिलमिलाप गराउने व्यक्ति हो। हेर्नुहोस् है, हामी आफै मिलमिलापमा आउन सकेको छैनौँ भने, हामीले सानोतिनो कुरोहरू सहन सकेको छैन भने अनि देश होइन, देश कहाँबाट बन्छ? घर त बन्न सकेको हुँदैन हाम्रो भने त समाज बन्न सकेको हुँदैन, देश बन्दैन है। त्यो भएर पहिला आफू बन्नुपर्छ। यदि आफू बन्यो भने हामीले घर परिवार बनाउन सक्छौँ, घर परिवार बन्यो भने समाज बनाउन सक्छौँ, समाज बनाउन सक्छौँ भने बल्ल देश निर्माण गर्न सक्छौँ। यसकारण त परमेश्वरको वचनमा एकदमै सबै कुरोलाई हेर्दाखेरि है, भजन सङ्ग्रह 133:1 पदले हामीलाई कर्मकाण्ड पुग्ने बताउनु भएको छ कि समाजका दाजुभाइहरू मिलेर बस्नु, दिदीबहिनी मिलेर बस्नु, घर परिवार मिलेर बस्नु, मण्डली परिवार मिलेर बस्नु, अनि बल्ल देश मिलाउन सक्छ। हामी प्रभुको जनहरू नै, मुक्ति पाएको व्यक्ति छोराछोरीहरू नै हामी एकातामा रहन सक्दैनौँ। तँभन्दा म के कम, तँभन्दा म के कम, मैले यस्तो बुझेको छु, मैले यस्तो कुराहरू बुझेको छु होइन। राजनीतिक मण्डलीमा राजनीतिक, घर परिवारमा राजनीतिक, व्यक्तिगत जीवनमा राजनीतिक, मण्डलीमा राजनीतिक, देशमा राजनीतिक, हरेक कुरोलाई के त वचनले एउटा कुरो सिकाउनु भएको छ, तर व्यवहारिक रूपमा चाहिँ अर्को अर्कै कुरोहरू हुँदछ। त्यो भएर कहिले पनि हामी प्रभुको जनहरू पनि मिल्न सकेका छैन है। हरेकको घरमा हेऱ्यो भने प्रायः जसो मान्छेको प्रब्लमै प्रब्लम मात्रै देखिन्छ। किन भन्दा एकातामा मिलेर बस्न नसकेको कारणले गर्दाखेरि, समाजमा मिलेर बस्न नसकेको कारणले गर्दाखेरि। यसरी हिब्रू 12:14 सबैजना मिलमिलापमा बस र पवित्रको पछि लागा भनेको छ है। जब सबैजना मेलमिलापमा बसेर अनि पवित्रताको पछि लागा, प्रभुले यसरी सिकाउनु भएको छ हैन। सबैजना पहिला मिलमिलापमा बस्नुपर्नेछ। मिलमिलापमा बसेन भने मान्छेले एकदमै दुःख दिन्छ है। जब एउटा घर परिवार मिल्न सकेन भने, एउटा घर परिवारमा जब दाजुभाइको झगडा, दिदीबहिनीको झगडा, बाउ आमाको झगडा हैन, छोराछोरीको झगडा भयो भने त्यो घर कहिले नै शान्ति हुँदैन। त्यहाँ चाहिँ चोटै चोट लागेको हुन्छ हैन। अनि चोटै चोट लागेपछि हृदयमा चोट लागेको हुन्छ नि, हृदयमा चोट लागेपछि कहिले पनि निको हुन सक्दैन। अनि त्यहाँ फाटो आउँछ हैन त, दाजुभाइ एकातिर लाग्छ, दिदीबहिनी अर्कोतिर लाग्छ, बाबुआमा एकातिर लागेको हुन्छ। परिवारमा के त टुटेको हृदय लिएर एकदम तल्लो स्तरको जीवन जिएर अनि भौतारिन थाल्छन् हैन। एउटा घर परिवारमा झगडा भयो भने अशान्ति मचिन्छ, अशान्ति फैलिन्छ। जब अशान्ति फैलिसके पछाडि त्यो घर परिवार जुट्नु सक्दैन हैन, अनि मजाक हुन्छ। अनि वरपर घरहरूले थाहा पाउँछ, त्यो घरको वास्तविकता कुरो थाहा पाइसकेपछि, झगडाको भएकोहरू कुरा देखिसकेपछि, त्यो घरमा भएको अमिलमिलापको कुरोहरू देखिसकेपछि के हुन्छ त, समाजले देख्छ। समाजले देख्छ त्यो घर टुटेको घर हुन्छ हैन। के हुन्छ त, अब त्यो घरको व्यक्तिहरू दुखित हुन्छ, एक अर्कामा दुखित हुन्छ, निको हुन सक्दैन एउटा घर। त्यस्तै एउटा सिङ्गो राष्ट्र पनि एउटा घर, एउटा होइन, एउटा सिङ्गो राष्ट्र पनि घरै हो। आज यही घरभित्र हेर्नु त, सिङ्गो राष्ट्रभित्र जुनसुकै पार्टीको भए पनि एउटै घर हो नि त होइन। एउटै घरको परिवार भनेर जुनसुकै पार्टीको भए पनि मिलेर देशलाई चलाउँ, मिलेर चाहिँ देशलाई अगाडि बढाउँ। तपाईँको क्षेत्रबाट तपाईँले जित्नुहोस्, मेरो क्षेत्र हामी गर्छौँ, तपाईँको क्षेत्र तपाईँले चाहिँ विकास गर्नु, हाम्रो क्षेत्र हामी यसरी विकास गर्छौँ भन्यो भने देशमा झगडा नै हुन्थेन नि होइन। किन त्यो फलाना पार्टी, त्यो डिस्को पार्टी भनेर किन हान्न पर्थ्यो? तर परमेश्वरको वचनले भन्छ मिलमिलापमा आओ, पवित्रताको पछि लागा भनेर चाहिँ परमेश्वरले भन्नुभएको छ। सत्यता र मिलमिलापको पछि त लाग्न सकेन। हेर्नुहोस् त, युद्ध हुन्छ, जुलुस हुन्छ, एउटा घर तोडफोड हुन्छ, मान्छे मर्छ, गाडीहरू जलाइन्छ, अनि यस्तो फलाना पार्टी, ढिस्का पार्टी, यस्तो पार्टी, उस्तो उस्तो पार्टी। आखिर घरभित्र सिङ्गो घरभित्र रमिता कसले हेरे त? अरूले हेरेको छ होइन। अनि कसैले उचाल्दैछ भने पनि उचालिने किन?
उचालेर घाटा कसलाई भयो त? देशलाई घाटा भयो नि त, होइन? एउटा घर बनाउन बिचरा कति दुःख गरेर बनाएको घर है, तोडफोड हुन्छ। अब मान्छे मृत्यु भयो, होइन? अब त्यो मान्छे किन मर्नु पर्यो त्यहाँ, किन मार्नु पर्यो, होइन? समाजमा मिलेर बस्न नसक्दाखेरि, एकले अर्कोलाई विश्वास गर्न नसक्दाखेरि यो सबैको प्रब्लम चाहिँ के रहेछ भने चाहिँ एक मिलमिलाप आउन सकेन, दोस्रो कुरो भनेको मान्छेले काम गर्ने ठाउँ पाएन, काम गर्ने ठाउँ भए पनि काम गर्न पाएन है। किनभने अब काम गरे पो माम मिल्छ, होइन? कामै नगरेपछि माम मिल्दैन। अनि राजनीति गरेर खाना खोजेको मान्छे साथीभाइहरू हेर्नुहोस्, रिसाउने कुरो पनि भएन है। राजनीति गरेर जब मान्छेले खाना खोज्छ नि, होइन, त्यो मान्छे यो देश कहिले पनि उँभो लाग्दैन। हेर्नुहोस्, जब सबैजनाले काम गर्छ भने मात्रै देश उँभो लाग्छ। अरे कामै नगरिकन बिउ छरेर नगरिकन चाहिँ देश पनि उँभो लाग्दैन। राजनीति गरेर वरिपरि देशलाई पेल्छ भने भोलि सबैजना भाग्नुपर्छ, त्यो चाहिँ स्योर हुन्छ। किनभने काम गर्न कसैलाई मन नलाग्ने, होइन, युद्ध गर्न जाने सबैजना अर्काले उचालेको भरमा हामी उचालेर जान्छौँ भने दाजुभाइको विरोधमा दाजुभाइ, दिदीबहिनीको विरोधमा दिदीबहिनी लडेर देशलाई हामीले खाल्टामा हाल्दैछौँ भने रमित त कसले अरूले हेर्छ, होइन? जस्तो अब माओवादीलाई कसैले उचालिदिएला, होइन, एमालेलाई कसैले उचालिदिएला, काङ्ग्रेसलाई कसैले उचालिदिएला, राजावादीलाई कसैले उचालिदिएला, त्यस्तो भन्यो भनेर अर्कोले गर्नुभन्दा नि पहिला जुट्नु पर्यो, मिलमिलापमा आउनु पर्यो, होइन त? जस्तो जब जुटेर मिलमिलापमा आएर राम्रोसँग राजनीति गऱ्यो भने के हुन्छ भने चाहिँ परमेश्वरको वचनको आज्ञाकारिता पनि भयो, मिलमिलापमा आउनु पर्ने रहेछ। मिलमिलापमा आइसकेपछि राजनीतिक भनेको ठाउँमा गर्ने हो, होइन? राजनीतिक भनेको कुरा पार्टी पार्टीमा भयो, ठिक छ, जसको पार्टी आए पनि जुनसुकै पार्टीले एउटा नयाँ मान्छेलाई नियुक्ति गरेछ भने त्यो मान्छेलाई किन चलाउने, होइन त? एउटा एउटा आफ्नो आफ्नो सेक्सनमा गइरहेछ, त्यो कामलाई डिस्टर्ब किन गर्ने, होइन? एउटा शिक्षा क्षेत्रमा गएर शिक्षा क्षेत्रमा राम्रो गर्दै जाओस्, होइन? एउटा वनको विषयमा छ भने वनको कार्यालयको विषयमा त्यता राम्रो हुँदै जाओस्, होइन? एउटा जहाँ जहाँ क्षेत्र क्षेत्र छ त्यो ठाउँमा राम्रो राम्रो गर्न दिनेहरूले गर्न गएको गएकै गर्न दिने, नेताहरूको राजनीति आफ्नो ठाउँमा छ, जो आए पनि उसलाई हेल्प गरेर लु अझै काम गर्न सघाउने, यो भयो भने कसैको कुरा सुन्नु परेन, होइन? अनि आफ्नै देश पनि बन्यो, अब तोडफोड पनि भएन, होइन? बनाउनुलाई त्यत्रो खर्च लाग्छ, कसको पैसा ल्याएर बनाउने थियो, होइन? त्यो भएर चाहिँ सबैभन्दा ठुलो कुरो काममा सबैजना लागि पऱ्यो भने एकदम राम्रो हुन्छ। र परमेश्वरको वचनलाई हेर्दाखेरि पनि मिलमिलापमै बस्नुपर्ने ठुलो कुरो देखिन्छ। अनि आफूले आफूलाई मै हुँ भनेर भन्छ नि पतन भएर जान्छ है। अनि त्यो चाहिँ एकदमै कुरो हो। अनि अहिले यहाँ हामीले यसो हेर्दाखेरि चाहिँ मिल्ने, होइन, जस्तो सुकै भयो भने श्रममा हामीले एकदम अगाडि बढाउनुपर्छ, होइन? जोसुकै पार्टी होस्, जोसुकै भयो भने हामी प्रभुको जनहरू पनि हामी मिल्नै पर्छ, होइन? ऊ त जोसुकै होस्, देशभित्र एकातामा रह्यो भने देशले आशिष पनि पाउँछ। जस्तो हर्क साम्पाङज्यू एउटा मेयरले, होइन, उहाँले श्रममा एक नम्बरमा श्रममा उहाँ एकदम बोलिरहनु भएको छ, त्यो एकदम एवानै रहेछ क्या। हेर्नुहोस् है, त्यो जब श्रम नै गर्दैन भने कहाँबाट लड्ने त? हर्क साम्पाङ एउटा उहाँ चाहिँ एउटा स्वतन्त्रको भए पनि उहाँले जे गर्नुभयो नि त, होइन, उहाँले जस्तै सबैले गर्दाखेरि देश बन्छ। अनि त्यो बन्न नदिने कारण के हो भन्दाखेरि चाहिँ यो समस्या हो। त्यो भएर अधीनतामा रहन नचाहने, अनि समाजमा मिल्नु नचाहने, समाजमा भाँडबैलो ल्याउने, पार्टी पार्टी भनेर लाजै मर्नु भयो भने भोलि कहाँ जाने? बस्ने यही देशमा हो, हामी सबैजना मिलेर बस्नुपर्छ, होइन? अनि श्रममा एकदमै गर्नुपर्छ। त्यस कारणले गर्दा चाहिँ मिल्नै पर्छ, होइन? किनभने एकातामा रहन सकेन भने जुनसुकै पार्टी आए पनि, जुनसुकै पार्टीले जिते पनि हाम्रो देश उभोलाई थिएन, हामीले थाहा पाएको थिएन, जस्तो तस्तै भइरहेको छ भने त देश, घर परिवार, मण्डली परिवार, समाज, टोल छरछिमेकी, हरेक जाति जातिको मानिसहरू, हामी सबैमा सबैभन्दा ठुलो कुरो चाहिँ के रहेछ भने चाहिँ पहिलो मिलमिलाप गराउन सक्नु पर्यो, होइन? मिल्नु सक्नु पर्यो, एकले अर्कोलाई क्षमा दिन सक्नु पर्यो, एकले अर्कोलाई विश्वास गर्न सक्नु पर्यो। यो भयो भने चाहिँ देश पनि बन्छ, घर परिवार पनि बन्छ, मण्डली परिवार पनि बन्छ, हरेक किसिमको आफ्नो आफ्नो क्षेत्रबाट सबैजना बन्न सक्छ। यो चाहिँ परमेश्वरको वचनले हामीलाई दिनुभएको आज्ञा अथवा सुझाव, सल्लाह, यो एकदम राम्रो पक्ष छ है। जबसम्म समाजमा हामी मिलेर बस्न सक्दैनौँ भने, घर परिवारमा मिलेर बस्न सक्दैनौँ भने समाजमा मिल्न सक्दैन, समाजमा मिल्न सकेन भने हेर्नुहोस् त, हाम्रो घरमा मिल्न सकेन भने हामी गाउँमा मिल्न सक्दैनौँ, गाउँमा मिल्न सकेन भने वडामा मिल्न सक्दैनौँ, वडामा मिल्न सकेन भने नगरपालिकाभित्र नै मिल्न सक्दैनौँ, नगरपालिकाभित्र नै बस्न सकेनौँ, मिल्न सकेन जिल्लामा सक्दैनौँ, होइन, जिल्लामै मिल्न सक्दैन भने देशमा मिल्न सक्दैन। हेर्नुहोस् है, त्यो भएको कारण त एउटा साधारण कुरो पनि हामी प्रत्येक व्यक्तिहरूले निर्णय चाहिँ लिनुपर्छ कि हामी चाहिँ मिलमिलापमा बस्नुपर्छ, मिलमिलापमा आउनुपर्छ। जबसम्म हामी समाजमा मिल्न सक्दैनौँ तबसम्म हामीले उन्नति प्रगति कसैले पनि गर्न सक्दैन। हेर्नुहोस् है, त्यस कारण गर्दाखेरि चाहिँ जसले राम्रो गर्छ, फलानाले राम्रो गर्यो, उसलाई अझै राम्रो गर्न सिकाउँ भनेर जबसम्म प्रत्येक व्यक्तिको हृदयमा आउँदैन, देश पनि डुब्छ, घर पनि डुब्छ, होइन, सबै कुरो डुब्छ। जतिसुकै उ गरे पनि आखिरी झोली तुम्बे बोकेर लाहापाहा लाग्नुपर्छ। एक दिन एक दिन त यो पक्कै पनि पुरा हुन्छ नै, किनभने राम्रो काम गरेको नि देखेन भने होइन कसले सपोर्ट गर्छ त? त्यस्तो चाहिँ देख्नुपर्छ र सबै राम्रो गर्नेलाई सबैले सपोर्ट पनि गर्नुपर्छ। देशमा उन्नति प्रगति चाहनुपर्छ, देशलाई बनाउनुपर्छ, होइन, घर परिवार बनाउनुपर्छ, सबै कुरो बन्नुपर्छ है। यस कारणले गर्दा चाहिँ मन्डली परिवार इसाई समाजको साथमा चाहिँ मैले एउटा देशलाई पनि जोडेको छु, होइन, हरेक राजनीतिक नेतालाई नै जोडेँ, हामी सबै जातिको मानिसलाई पनि जोडेँ, किनभने हामी नै मिलेर बस्न सक्दैनौँ भने भोलि अरू राष्ट्रले के भन्ला, एउटा घर परिवार मिल्न सक्ने समाजले के भन्ला। हेर्नुहोस् है, त्यस कारणले गर्दा चाहिँ देश हाम्रो हो, होइन, घर हाम्रो हो भनेर हामी सबैजना लागि पऱ्यो भने हामीले साँच्चै नै सबै कुरोलाई हामीले जित्न सक्छौँ है त। हस् त ल, जय मसीह, नमस्कार हजुर सबैजनालाई, होइन। यो वचनबाट केही भुलचुक भएको छ भने मलाई पनि क्षमा गर्नुहोला है। जुन यथार्थ कुराहरू निकाल्न मन लाग्यो, होइन, निकालेको छु, सबैले सुनेर साथ दिनुहोला। हस्, धन्यवाद।